नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा छिमेकी मुलुक बङ्गलादेशमा भएको राजनीतिक घटनाक्रम र त्यसले नेपालमा पार्ने प्रभाव अथवा असरका बारेमा केन्द्रित भएर संवाद गर्दैछौँ। बङ्गलादेशमा जुन किसिमको उथलपुथल भयो, नेपालमा पनि त्यस्तै हुन्छ र नेपालका नेताहरू जहाज चढेर भाग्ने समेत समय पाउँदैनन् भनेर व्याख्या हुँदैछ। के नेपालमा त्यो सम्भावना छ? नेपालका नेता अथवा दलहरूले बङ्गलादेशबाट सिक्नुपर्ने पाठ के छ? श्रीलङ्का बङ्गलादेश हुँदै नेपालमा त्यो हावा आउने सम्भावना कति छ? बङ्गलादेशको त्यो राजनीतिक घटनाक्रम किन भयो र सेनाले किन टुलुटुलु हेरेर बस्यो? आज जताततै यही प्रश्न उठिराखेको छ। यदि नेपालमा पनि त्यस्तो भएको खण्डमा के नेपालको सेनाले बङ्गलादेशको सेनाको जस्तो भूमिका निर्वाह गर्छ? नेपालको सेनाको सत्ता कु गर्ने चरित्र हो या होइन? अहिलेसम्मको नेपाली सेनाको इतिहास हेर्ने हो भने आजसम्म त्यस्तो काहीँ कतै देखिँदैन। के सम्भव छ नेपालको सेना बङ्गलादेशको सेना जस्तो बन्न? होइन भने नेपालको अहिलेको यो जुन विद्यमान समस्या छ यसको समाधान के त? नेपाली जनता बङ्गलादेशका जनताको जस्तो चरित्र भएका जनता हुन् या होइनन्? नेपालको सेना बङ्गलादेशको सेना जस्तो हो या होइन? र नेपालका नेता बङ्गलादेशका नेता जस्ता हुन् कि होइनन्? तुलनात्मक रूपमा हेर्दैछौँ। र बङ्गलादेशमा अल्पसङ्ख्यक हिन्दूहरूमाथि जुन किसिमको आततायी काम भइरहेको छ, जुन किसिमको अत्याचार भइरहेको छ, उनीहरूको पक्षमा बोल्ने को? आज भारत र नेपालको सिमानामा हजारौँ अल्पसङ्ख्यक हिन्दूहरू आएर रुवावासी गर्दैछन्। त्यही बाटो रोहिङ्गाहरूलाई नेपाल छिर्नका लागि सहयोग पुर्याइयो, तर हिन्दूहरू आउँदा किन ढोका ढ्याप्पै लगाइयो? आजको चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेतसँग यसको उत्तर खोज्ने प्रयास हाम्रो रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
मेरो पहिलो प्रश्न, नेपालकी जनता र बङ्गलादेशको जनताको चरित्र एउटै हो या होइन राजनीतिक विषयमा? र नेपालको सेना र बङ्गलादेशको सेनाको चरित्र एउटै हो या होइन? बङ्गलादेशको सेनाले सन् 1971देखि आजसम्म आउँदा पटक पटक कु गरेर सत्ता हातमा लिएको हामीले देखेका छौँ, तर नेपालको सेना बडा महाराज धीराज पृथ्वीनारायण शाहको लेगेसी बोकेर आएको सेना यहाँसम्म आइपुग्दा एकपटक पनि कु गरेको हामीले काहीँ कतै देखेका छैनौँ। भनेपछि नेपाली जनता र बङ्गलादेशको जनता, नेपालको सेना र बङ्गलादेशको सेनाको तुलनात्मक अध्ययन गर्दा यहाँ के पाउनुहुन्छ भने यहाँबाट सुरुवात।
जहिले पनि तपाईँ मेरो घरमा आउँदाखेरि मेरो कुकुरले तपाईँलाई स्वागत गर्छ कि गर्दैन?
एकदमै खराब तरिकाले स्वागत गर्छ,
सुन्नुहोस्, कुकुर स्वागत गर्छ नि त, तपाईँलाई टोक्छ, तपाईँलाई भुक्छ?
टोक्दैन, तर त्यसको स्वागत गर्ने तरिका खराब छ।
अघि मलाई एकछिन बोल्नु अघि।
त्योभन्दा बढी नखोलिदिउँ कुरा।
त्यो कुकुर प्योर ल्याब्राडोर हो, प्योर हो, प्योर ब्रिडको हो। त्यो बिहान पनि कुखुराको मासु र भात खान्छ, बेलुका पनि कुखुरा र मासुकै भात खान्छ। बरु म खान्न होला अघि, तर त्यो मेरो कुकुरले चाहिँ खान्छ।
यो भाइरल हुने हो तपाईँको यो क्लिप चाहिँ।
सुन्नुहोस् अघि, तर त्यो एकदम प्योर नसलको भए पनि बाहिर छोडिदियो भने फोहोर पाएर त्यो पनि खान्छ। किन
घरमा कुखुराको मासु र भात खान्छ, बाहिर गए फोहोर खान्छ।
भने होइन, पायो भने। किन अहिले त म सहरमा बस्छु, अस्तिसम्म म गोदावरीमा बस्थेँ, बाहिर जाँदाखेरि त्यहाँ कतै फोहोर हुन्थ्यो होला, सहरमा फोहोर हुँदैन, कम। है मैले यो किन भने भनेदेखि कुकुर भइसकेपछि त्यसलाई त्यो खानु भन्ने नै छ क्या। सुँगुरलाई तपाईँले त्यो छाडा छोड्नुभयो भने त्यो फोहोर खान्छ खान्छ, त्यसको जिनमै त्यो चिज हुन्छ। यसलाई मैले कहाँ इक्वेट गर्न खोज्छु तपाईँलाई पछि भनौँला, म कुराकै सिलसिलामा आउँछ, यो मैले बिर्सिन्छु कि भनेर सुरुमा भनिदिएँ। मैले आज बिहान जेनरल राजेन्द्र थापाको इन्टरभ्यू हेरेँ, लामो भए पनि मलाई बडा इन्ट्रेस्टिङ लागेर हेरेँ। तपाईँका क्वेसन्सहरू त्यहाँ पनि तपाईँले राख्नु भएको थियो। उहाँले जसरी शालीन तरिकाले भन्नुभयो, मेरो विचारमा अहिलेको सिचुएसन, पोलिटिकल सिचुएसन, मिलिट्री सिचुएसनलाई कसैले मूल्याङ्कन गर्नु छ या कसैले ज्ञान लिनु छ भने त्यो चाहिँ हेरोस् सबैले। यो फ्यान्टो भएर बोलेर केही मतलब छैन। हेर्नुहोस्, उहाँले केबाट सुरु गर्नुभयो भनेदेखि त्यहाँ पनि बङ्गलादेशमा पनि डेमोक्रेसी थिएन, अटोक्रेसी थियो। नेपालमा पनि डेमोक्रेसी छैन, सही कुरा हो। जब यो 12 बुँदे भयो तब यहाँ डेमोक्रेसी भन्ने चिजै हट्यो। त्यहाँ पनि निषेध भयो, यहाँ पनि निषेध भयो। हेर्नुहोस् अघि र उहाँले के भन्नुभयो भनेदेखि दुईटा ठुल्ठुला पार्टी कहीँ पनि मिलेर सरकार बनाउँदैन दुनियाँमा भन्नुभयो है। यसमा मलाई अलिकता केही थप्न मन लाग्यो उहाँलाई, उहाँको इन्टरभ्यूमा सप्लिमेन्ट्री एन्सर क्या के भन्न मन लाग्यो भनेर, 12 बुँदे बनाएकै त्यसैको लागि हो, मिलिजुली बस्ने, बाँडीचुँडी खाने र तिमीहरू आफ्नो यो सर्कलभन्दा बाहिर गयौ, यो बनाएको जुन संविधान भन्छन् या सहमतिको दस्तावेज जसलाई भन्छ, योभन्दा बाहिर तिमीहरू जेसुकै गर भित्र बसेर, तर बाहिर गयो भने तिमीहरू सिद्धिन्छौ है, या बाहिरको मान्छे यसभित्र पस्यो भने पनि तिमीहरू सिद्धिन्छौ भनेपछि जहिले पनि यिनीहरू एक हुन्छन्। त्यस कारणले यो चिज चाहिँ मैले उहाँको इन्टरभ्यूमा थपिदिएँ। अब त्यो मिल्ने चिज चाहिँ के हो, उनीहरूको डिएनए त्यो हालिदियो क्या त्यो 12 बुँदेले। त्यो के हो भन्नुहुन्छ भने आफ्नो मन परी तिमीहरू शासन गर, जनताको मतलब छैन, र तिमीहरू आफू बाँडेर चाहिँ घुस खाऊ, कुशासन गर, लुट, देश लुट, देश बेच, सब चिज गर, तर आफ्नो दायराभन्दा बाहिर नजाऊ। यहाँनिर मैले आफ्नो कुकुरलाई जोडेँ, जस्तो सुकै नसल भए पनि कुकुरले छोडिदियो भने फोहोर खान्छ। यिनीहरूलाई त्यही भित्र भ्रष्टाचारको फोहोर र यिनीहरूलाई मनमौजी गर्ने फोहोर र यिनीहरूलाई निषेध गर्ने चाहिँ तागत जुन दिएको छ, त्यो नभइकन त यिनीहरू बाँच्दै बाँच्दैनन् नि। प्रहार कहाँनिर गर्नुपर्छ भनेदेखि त्यो चाहिँ भ्रष्टाचारमा तपाईँले प्रहार गर्नुभयो भनेर भने यिनीहरू एक हुन्छन् क्या। र त्यो अझ कडा तरिकाले जनताले पनि प्रहार गरिदियो भने यिनीहरू विनाश हुन्छ। यिनीहरूको लाइफ एन्ड डेथ त्यही भ्रष्टाचारमा छ। अहिले हेर्नुहोस् त, अहिले म अर्को एउटा इन्टरभ्यू सुन्दै थिएँ, राजन भट्टराई र हाम्रो युवराज घिमिरेको एउटा कुनै च्यानलको युट्युबमा हेर्न पाइन्छ। दुइटै के भन्दै थियो भनेदेखि उनीहरूले प्रोभोक गरे, हसिनाले, शेख हसिना उनले रजाकार भनेर प्रोभोक गर्यो भने यो जर्नल थापामा पनि छ होइन, अझ उहाँले चाहिँ यसको व्याख्या गर्नुभयो, अरूले नबुझिकन भनेका होलान्, त्यस कारणले उहाँको इन्टरभ्यू हेर्नु भनेको कारण त्यो हो।
शेख हसिना गद्दार
मैले तिनले रजाकार भनिन् त हाम्रा नेताहरूले के भनेका छन् यहाँ हेर्नुहोस् त। कोही घुम्न आयो, विदेशमा बिहा गर्यो, घुम्न आयो, अनि यहाँ मौका पायो मन्त्री भइदियो भनेका छन् कि छैन? यी 21 जना या 20 जनाको जुन पार्टी छ अहिले, त्यो चाहिँ पानीको फोको हो भनेर भनेको छ कि छैन? ओलीजीले प्रचण्डजीलाई मनपरी भनेको छ कि छैन? प्रचण्डजीले ओलीजीलाई मनपरी भनेको छ कि छैन? शेरबहादुर बिचरा उसको बोली कसैले बुझ्दै बुझ्दैन, तर मनै मन त उनले पनि भनेकै होला नि त, नभनिकन त्यो मेल खाँदै खाँदैन भनेको क्या। यिनीहरूको के छ भन्नुहुन्छ भने हामी जनतालाई देखाउनको लागि हामीहरू एकदम एकअर्काको कट्टर दुश्मन हो, तर जब त्यो फोहोर जम्मा हुन्छ, तिनवटा कुकुर चारवटा कुकुर भएर त्यो सबै खान्छन् नि त, कसैले एक्लै खान खोज्छ बेसी। त्यो फोहोर भनेको घुस, भ्रष्टाचार जसले गर्छ। हेर्नुहोस् अहिले हेर्नुहोस् त, हाम्रो के घिसिङ अरे, कुलमान घिसिङजीको त्यत्रो यिनीहरूले व्याख्या के अरे बतखुवाई गरे समितिमा।
कुलमान, आखिर बिल त आज पुर्याइसके त।
सुन्नुहोस् न, त्यो बिलको भन्दा पनि पहिलेको तपाईँलाई म इन्सिडेन्ट बताउँदैछु। दुईटा पार्टीले अस्ति भर्खर मात्रै पैसा तिरे, तिनै जसले नतिरेको पैसा तिरे। किन तिरे? जबकि यहाँ नतिर्ने चाहिँ प्राइम मिनिस्टरको आदेश छ, तिर्नुपर्ने रहेछ र त तिर्दैछ त। त्यसलाई पुष्टि अहिले 50,000 पेजको चाहिँ हिसाब देखाइदिए। अब के लाउनु त त्यो? यसले उनले खाएका छन् कि छैनन्, उनले राम्रो गरेछ कि छैन, त्यतापट्टि नजाउँ। तर जनताको चाहिँ नजरमा के भयो भनेदेखि त दोषी कसलाई देखायो? दोषी देखायो त ओलीजीलाई हो नि त। जुन सरकारलाई सबैभन्दा अप्ठ्यारो चिज चाहिँ विश्वास, अविश्वास हो। जनताले विश्वास गरेको छैन नि। जनताले विश्वास नगरेको प्रमाण के हो भने जब मान्छे दोहोऱ्याइ दोहोऱ्याइ हुन्छ, पालो पालो हुन्छ, जनताले विश्वासै नगरेको हो नि त। जनताले विश्वास गर्ने भएपछि त 15 वर्ष एउटालाई दिन्छ नि त। अहिले इन्डियामा मोदीलाई त दिइराखेकै छ नि, बीजेपीलाई दिएको छ कि छैन?
हसिनाले दियो नि बङ्गलादेशमा।
त्यो होइन, हसिनाको अर्को कुरा छ, होइन आउँदो रहेछ, त्यो आफ्नै ठाउँमा छ अघि।
होइन, अवस्था त यस्तो आउँदो रहेछ नि त 15 वर्ष लगातार खाँदा।
र जुन अहिले हाम्रो राजन भट्टराईले यो अगर सुने मेरो इन्टरभ्यू भनेर भने, राजन भट्टराई मात्रै होइन, सबै एमालेका चाहिँ यङ जेनेरेसन जो 60 मुनि छन् तिनीहरूलाई मेरो सल्लाह के हो भनेर भने, यो मुख नछोड्नु, काम गर्नु, रिजल्ट देखाउनु, भ्रष्टाचार नगर्नु भनेर युट्युबमा या टेलिभिजनमा नबोल्नुहोस्, लेख पनि नलेख्नुहोस्। कसलाई गएर भन्नुहोस् भन्नुहुन्छ भने ओलीजीलाई गएर भन्नुहोस्। मेरो कङ्ग्रेसका युवा नेतालाई पनि मेरो सल्लाह के छ भनेदेखि यो चिज गएर शेरबहादुरलाई भन्नु, किन बाहिर बोल्नु? जहाँ त्यसको असर पर्छ, जहाँबाट त्यसको मुहान हो, त्यो मुहान थुनिएपछि त गाली गलोच त बन्द भयो नि, भ्रष्टाचार त बन्द भयो नि। हामी जनतालाई कराएर के हुन्छ? हामी चाहिँ किन कराउँछौँ भन्नुहुन्छ भनेदेखि जनताले पनि सुनुन् र यी युवा कङ्ग्रेस नेताहरू जुन चाहिँ छन् तिनीहरूले पनि सुनुन्, एमालेका युवाले पनि सुनुन् भनेर म चाहिँ बोल्छु, अरू किन बोल्छन् थाहा छैन। सायद त्यही लाइनको लागि हाम्रो जेनरल थापाले पनि बोलेको होला। अब जेनरल थापाको लास्टमा तपाईँले एउटा चिज सोध्नु भएको छ कि यो हाम्रो नेपालमा युवा त्यसरी जाग्छन् कि जाग्दैन। उहाँले निराशा प्रकट गर्नुभयो, जाग्दैन नेपाल भनेर। यसमा चाहिँ म उहाँसँग डिफर गर्छु। हामीले नै त्यो भनिदियौँ भने हामी नै निराश, हामी त एक प्रकारको चाहिँ उनीहरूको त गार्जेन हो नि त, तपाईँहरूको त गार्जेन हो नि हामी। हाम्रो काम तपाईँहरूलाई निराश बनाउने होइन, तपाईँहरूको निराशालाई चाहिँ हटाएर चाहिँ तपाईँहरूलाई अगाडि ठेल्ने हो। किन ठेल्ने हो भन्नुहुन्छ भने अबको जिन्दगी भोलि तपाईँहरूको हो, हाम्रो त आज मात्रै हो, भोलि हामी हुन्छौँ कि हुँदैनौँ थाहा छैन। तर तपाईँहरू त वर्षौँ छ नि, तपाईँहरू सप्रिनु भएन, तपाईँहरूले सुख पाउनु भएन भने तपाईँको छोराछोरीले सुख पाउँदैन। त्यस कारणले हामीले निराशा बताउने होइन। अहिले 21st century छ। आज नपढेको मान्छेले पनि आज तपाईँले हेर्नुहोस् त, यो तरकारी बेच्ने मधेसे इन्डियन भनौँ न, अब त मधेसे भन्न पनि पर्दैन, 99% त इन्डियन छन्। यो जुन कबाडीवाला छन् तिनीहरूलाई तपाईँ कहिलेकाहीँ गफ गर्नुहोस्, कहिलेकाहीँ इन्टरभ्यू लिनुहोस्, तिनीहरूको पनि इन्टरभ्यू लिनुहोस्, मेरो सल्लाह। किन भन्नुहुन्छ भने अरू जतिसुकै दुःख गरेको छ, एउटै कोठामा बसेका छन्, तर छोराछोरीलाई बोर्डिङ स्कुलमा हालेका छन्। उनीहरूले बुझिसके अब एजुकेसन नभइकन हुँदैन। जब यो 21st century यो छ भनेर भने अहिले जुन गुलाम भएर चाहिँ यी पार्टीका चाहिँ कार्यकर्ताहरू बसिराखेका छन्, आफ्ना नेताको आसमा बसेका छ, कहिले झर्लाएर खाउँला भनेर, साँडेको कहिले झर्छ र खाउँला भनेर जुन एउटा छ नि हाम्रो भनाइ, त्यो साँडेको झर्दै झर्दैन नि, त्यो त मरेपछि त्यो त्यहीँ सडेर जान्छ। आजको 21st सेन्चुरीमा पनि त्यो चिज हो। त्यसको त अर्थ, त्यो भनाइको अर्थ त त्यो हो कि त्यो सड्दै झर्दै झर्दैन, त्यो कुर्दा कुर्दा मरिन्छ।
के हाम्रा युवा जुन चाहिँ छन् अहिले शेरबहादुरजीले कहिले दिन्छ भनेर पर्खिने हो? शेरबहादुरजीलाई को त झरेको हेर्न जानुपर्छ भनेर त आर्यघाटको चितामा हो, त्यो त सबैले बुझेको छ नि। अब हामीहरूले यसमा चाहिँ नेक्स्ट टाइम कसैले पनि बोल्दाखेरि हाम्रा यी जुन युवाहरू छन् यिनीहरूको माइन्डसेटमा जुन चाहिँ परेको छ, अबको 21st सेन्चुरीमा यो चिज हामीकै अगाडि आइसक्यो। यो 79 सालको चुनावमा तपाईँले के देख्नुभयो? एउटा ग्रुप त आयो नि जसको कतै बेस थिएन, कतै चिनजान थिएन, थियो त? कसैले नाम सुनेका थिए? उनीहरूको चुनाव क्षेत्रमा नाम सुनेको थिएन होला, म त्यो पनि भन्छु। अघि एउटा चिनिएको मान्छे कोही थियो भने रवि लामिछाने मात्रै हो, किनभने उनी मिडियामा थिए होइन। अहिले त मिडियाको जमाना छ नि त। उनीको एउटा प्रयासले र जनताको चाहिँ नेगेटिभ भोट र चेन्जको चाहनाले रवि लामिछाने अगाडि आयो। आज हेर्नुहोस् त, अब आउनुहोस् बङ्गलादेश र हाम्रो सिमिल्यारिटी। आज बङ्गलादेशमा सडकको माग अनुसार प्राइम मिनिस्टर भयो कि भएन? आर्मीले लिएन, त्यो बुद्धि पुऱ्यायो भनेर हाम्रो जज साहबले भनेको छ। अघि अहिलेको जुन कम्पोजिसन छ 13 जनाको जुन सल्लाहकार समिति भनेको छ, मन्त्री पनि भनेको छैन क्यारे होइन, त्यसमा त्यो स्टुडेन्ट पनि छन्।
तर अवामी लिगलाई निषेध गरियो नि त, त्यो सबैभन्दा ठुलो दल, त्यो निषेध गर्दा त भोलि त्यसको त बेहोर्न पर्ला नि त क्षति।
सुन्नुहोस् न, मैले सबै सुनेको छु, 1.5 घन्टा मैले त्यो इन्टरभ्यू राम्ररी सुने। त्यहाँ कुनै पनि पोलिटिकल मान्छे छैन त्यो 13 जनामा, त्यहाँ बिएनपीको पनि छैन हेर्नु अघि, त्यहाँ जमाते इस्लामको पनि छैन। अवामी लिगको त त्यसै पनि उसैको विरोध भएको हुनाले ल्याउन सक्ने नसक्ने त्यो परिस्थिति थियो कि थिएन। यो जसले यो षड्यन्त्र गर्यो, जसले यो चिज चाहिँ वर्कआउट गर्यो, त्यसले बडा माइन्युटली वर्कआउट गरेको देखिन्छ। यो आर्मीलाई अगाडि सारेको भए आर्मीको चिफलाई कि मार्थ्यो कि अर्कोले ओभरटेक गर्थ्यो भन्ने कुरा जर्नलले भनेको कुरा सही हो नि। त्यति हुने बित्तिकै त फेरि स्टेबिलिटी भएन नि। जसले यो गराउँदैछ, जुन सोर्सले फोर्सले यो गराउँदैछ, उसले यसलाई स्टेबल बनाउन खोज्दैछ। एउटा त्यो
तपाईँलाई के लाग्छ यो कसले गरायो जस्तो लाग्छ?
आउँदैछु नि पहिले अघि। दोस्रो कुरा के भएको छ त्यहाँ भनेदेखि यो एउटा लङ टर्म पोलिसी हो। लङ टर्म पोलिसी के हो भनेर भने इन्डियालाई कसरी डिस्टेबलाइज गर्न सकिन्छ, यो क्षेत्रमा कसरी अस्थिरता ल्याउन सकिन्छ। हेर्नु, जब अस्थिरता हुन्छ नि, जब बाढी चल्छ या कुनै प्रकोप हुन्छ, जस्तो भुइँचालो आयो हाम्रो 72 सालमा होइन, कति सालमा आएको?
72
72 सालमा हो कि होइन? अमेरिकादेखि लिएर रसियादेखि लिएर सबै देशका युरोपका जहाज र आर्मी आयो कि आएन? त्यतिखेर चाहेको भए टेकओभर पनि हुन सक्थ्यो, फ्री थियो नि त, हो कि होइन? त्यहाँ डिस्टेबलाइज गरेर जुन शक्तिहरू अहिले तल झर्दैछन्, अहिले त सारा दुनियाँको सारा एक्टिभिटिज त यही सब कन्टिनेन्टमा छ नि त। हेर्नुहोस्, तिनीहरूले आफ्नो बेस पकड यहाँ बनाउन खोज्दैछ। एउटा त्यो
भन्नुको मतलब पश्चिमा शक्तिकै षड्यन्त्रबाट बङ्गलादेशमा आज यो भएको हो।
त्यसको ठुलो अंश छ।
गएको अन्तर्वार्तामा तपाईँले यो स्वीकार गर्नुभएको थिएन, तपाईँले यो अङ्कमा चाहिँ यो किन स्वीकार गर्नु?
किन स्वीकार गर्ने भने भर्खर पत्र पत्र खुल्दैछ नि त। अघि मैले तपाईँलाई गएको
अलिकति जोड्छु, तपाईँलाई डिस्टर्ब गर्न खोजेँ होइन, म एकदम क्लियर हुन मन लाग्यो। यो घटना घट्नुभन्दा केही समय अगाडि शेख हसिना चीनको भ्रमणमा गएका छिन्, यहाँलाई राम्रैसँग उनी 4 दिनको चीनको भ्रमणमा गएको, उनी भ्रमण छोट्याएर फर्किन्।
थाहा छ,
चीनले जति स्वागत गर्नुपर्ने त्यति स्वागत पनि गरेन। उनलाई केही अर्ब डलर सहयोग गर्ने घोषणा गरेको थियो चीनले, तर उनी करोड मात्रै लिएर फर्किनुपर्ने अवस्था आयो। उनलाई विपक्षी दलहरूले त्यहीमा चाहिँ एउटा व्यङ्ग्य गरे कि चीनबाट रित्तो हात फर्क्यौँ भनेर। चीनमा चाहिँ उनको मन्त्रीहरू उनीसँग गएकाहरूले जुन मान मर्यादामा स्वागत गरिदिनु पर्ने थियो, त्यसअघि शेख हसिना चीन जाँदा जुन किसिमको स्वागत पाउँथिन् त्यो स्वागत चीनमा पाएनन्, त्यो रेड कार्पेट चीनले बिछ्याएन। यो कुराले मान्छेहरूले के आकलन गर्न थालेछन् भने बङ्गलादेशमा यो घटना घट्दैछ, कुनै शक्तिले बङ्गलादेशलाई यो प्रहार गर्दैछ भन्ने कुरा चीन अलरेडी जानकार थियो, पहिले नै जानकार थियो र त्यसकारण यो चाहिँ शेख हसिनालाई जति स्वागत गर्नुपर्ने, जति उनलाई दिएर पठाउनु पर्ने जे घोषणा गरेको थियो त्यो गरेन भन्छन् नि।
हेर्नुहोस्, म यो थ्योरीमा चाहिँ छुइनँ अघि कि यो चाहिँ चिनलाई थाहा थियो, इन्डियालाई थाहा थियो भन्ने कुरामा चाहिँ म चाहिँ पत्याउँदिनँ। यो यति सिक्रेटली भएको छ कि
नेपालको दरबार हत्याकाण्ड जस्तो भएको,
करिब करिब त्यस्तै हो यो। हेर्नु, यो
पुरै योजनाबद्ध तरिकाले प्लानिङ गरेर भएको छ हैन।
प्लानिङ गरेर भएको छ। तपाईँले भन्नुभयो नि मैले अमेरिकन हात छ कि छैन भनेर पहिलो उसमा भन्यो भनेको तपाईँसँग मैले सुन्नुहोस् न, जस्ट अ मिनट अघि तपाईँको त्यो इन्टरभ्यू दिएको त्यही दिनै हो, हो कि होइन?
तपाईँले भन्नु भएन त्यति बेला। हो हो,
बङ्गलादेशमा जब यो भयो, शेख हसिना उडिन्, त्यतिखेरै तपाईँ मेरो घरमा हुनुहुन्थ्यो, म न्युज सुन्दै थिएँ, तपाईँलाई थाहा पनि थिएन, मैले नै सुनाएको हो होइन। यो प्रिलिमिनरी स्टेजमा थियो। त्यस बेला मैले के भनेको छु भन्नुहुन्छ भनेदेखि अमेरिकाको पनि हात हुनसक्छ है, किनभनेदेखि इन्डियालाई डिस्टेबलाइज गरेर कमजोर पारेर चाइनासँग भिड्नु पर्दाखेरि अमेरिकन सहयोग नभइकन हुँदैन भन्नको लागि यो गरेको हुनसक्छ भनेर भनेको थिएँ। अर्को चिज के भनेको थिएँ मैले तपाईँलाई भनेर भने, अगर त्यस्तो हो भनेर भने यसको आफ्टर इफेक्टले के गर्छ भनेदेखि चाइना, इन्डिया र रसियालाई अझ एक ठाउँमा आउन कर लाग्छ
एक ठाउँमा यो घटनाले
यो घटनाले भनेर त्यतिखेर भनेको थिएँ। अब म त्यही पुष्टि गर्दैछु नि त।
अहिले के लाग्छ?
यहाँ अहिले अमेरिकनहरूको किन यसमा चाहिँ साथ देखियो भन्नुहुन्छ भने अहिले अमेरिकाको विरुद्धमा करिब करिब भर्चुअली सबै वर्ल्ड अगेन्स्टमा छ। हेर्नुहोस्, India, Japan, Australia, New Zealand र यतापट्टि मलेसिया र इन्डोनेसिया बाहेक सबैजना करिब करिब चाइना अगेन्स्टमै छ, रसिया अगेन्स्टमै छ र त्यसमा थपिएको छ कट्टरपन्थी मुस्लिम राष्ट्रहरू, होइन? त्यो हुँदाखेरि अमेरिका तपाईँकैमा भने जस्तो लाग्छ कि अमेरिकाले 9/11 त 9/11 त बिर्सिएको छैन नि, त्यो त कट्टरपन्थीले नै गरेको हो नि त। त्यसैको आधारले बिन लादेनलाई मार्नु पर्यो नि, हो कि होइन? त्यसैको आधारले अफगानिस्तानमा आउनु पर्यो नि त अमेरिका, है। त्यसको के कस्ट तिर्यो त्यो आफ्नो ठाउँमा छ है। अहिले चाहिँ के भएको छ भन्नुहुन्छ भनेदेखि यो जुन कट्टरपन्थी मुस्लिम्सहरूलाई युरोप र अमेरिकामा नआओस्, तिनीहरूको एक्टिभिटिज यी नै सीमित होस्, बरु इन्डियामा गए जाओस् भन्ने कुरामा चाहिँ अमेरिकनहरू, किनभने सबैलाई आफ्नो आफ्नो स्वार्थको मात्रै कुरा छ। अब अमेरिकालाई र वेस्टर्न वर्ल्डलाई के छ भनेर भने यो अहिले इजरायलको लडाइँ र जुन त्यहाँ कट्टरपन्थीहरूको जुन लडाइँ भइराखेको छ त्यो उनीहरूको कन्ट्रीमा नआओस्, बरु जति आओस् इस्टतिर जाओस् भनेपछि इस्ट जानु भनेको चाइना छिर्न सक्दैन, रसिया छिर्न सक्दैन, जाने कहाँ हो भनेर भने इन्डिया आउनु पर्यो, नेपाल आउनु पर्यो, बर्मा जानु पर्यो, मलेसिया जानु पर्यो, इन्डोनेसिया जानु पर्यो, त्यतातिर मात्रै जाने हो यिनीहरू। त्यो रोक्नको लागि पनि अमेरिकाले यो यसमा सहयोग नगरे पनि विरोध गरेको छैन। हेर्नुहोस्, त्यो चाहिँ तपाईँ मान्नुहोस् एउटा। अब यसले चाहिँ इन्डियालाई के गरिदिएको छ भन्नुहुन्छ भने जसले यो प्लान गरेको छ यति डिटेल गरेको छ कि 6 महिना पहिले यो प्लानिङ भएको रहेछ। हेर्नुहोस्, अहिले खुलिसक्यो नि।
शेख हसिनाको के अरे जावेद के अरे उसको अर्को बिएनपीको नेताको नाम के अरे बेगम खालिदा होइन, खालिदाको छोरो इङ्ल्यान्डमा रहेछ हेर्नुहोस् अघि, उसको र के अरे पाकिस्तानी आइएसआईको खुफिया विभागको त्यहाँ कुरा भएछ हेर्नुहोस्।
बेगम खालिदा जिया।
त्यो कुरा भएर चाहिँ उनीहरू र जमाते इस्लाम त्यो पनि विरोधी हो, कट्टरपन्थी विरोधी हो। जस्तो इन्डियामा पनि कट्टरपन्थी मुस्लिम पार्टीहरू छन् नि त, उनीहरू पनि मेम्बरमै छन् नि त, हाउसमै छन् नि त होइन। त्यस्ता पार्टी त्यो पार्टीसँग मिलाएछन् हेर्नुहोस्। अब कहाँबाट सुरु गर्ने त? उनीहरूको स्ट्रेङ्थले त पुगेन, आर्मी उसँग छ, हाउस उसँग छ, गभर्मेन्ट हसिना शेख हसिनासँग छ भनेपछि युनिभर्सिटीबाट सुरु गर्ने। जस्तो हाम्रा पनि हरेक पार्टीका चाहिँ स्टुडेन्ट विङ छ कि छैन, त्यहाँबाट सुरु गरिसकेपछि युनिभर्सिटीबाट सुरु गरेर यिनीहरूले नै त्यो आगो बालेको हो हेर्नुहोस् त्यहाँ अघि। त्यसमा के भइदियो भन्नुहुन्छ भने बहाना चाहिँ रिजर्भेसनको हो, जुन चाहिँ सबैभन्दा दुख्ने या असर पर्ने चाहिँ सब्जेक्ट हो नि त। पढिसकेपछि जागिर नपाउने हो भने किन पढ्ने त भन्ने कुरा आउँछ कि आउँदैन? त्यसो त नपढे भइगयो नि भन्ने कुरा आउँछ नि त। त्यस कारण त्यो सब्जेक्ट त्यो के अरे शेख हसिनाको सरकारले त्यो बनाउनु, अवामी लिगको त्यो रिजर्भेसन आरक्षण गर्नु, त्यसलाई समात्यो।
आरक्षणको कुरा
र अवामी लिगको पनि त स्टुडेन्ट विङ त पक्कै पनि छ होला नि त। जब बिएनपीको हुन्छ, अर्को जमात इस्लामको हुन्छ, उसको पनि थियो होला नि त। तर त्यो यस्तो इस्यु भयो कि अवामी लिगका जुन स्टुडेन्ट युनियनले पनि त्यसको विरोध गर्न सकेन, समर्थनमा आउन कर लाग्यो नि। जस्तो हामी कहाँमा संविधान संशोधन चुच्चे नक्सामा संविधान संशोधन गर्दाखेरि कसैले पनि विरोध गर्न सकेन। एकजनाले विरोध गर्दाखेरि त उसको त राजनीति नै सिद्धियो कि सिद्धिएन, हाउसबाटै निक्लिनु पऱ्यो नि। ठ्याक्कै त्यो स्थिति पारिदिए यहाँ हेर्नुहोस्। उनीहरू त सबै दुनियाँभरको चाहिँ अध्ययन गरेर बसेको हुन्छ नि, मान्छेको माइन्डसेट के छ, सोचाइ के छ, कस्तो कस्तो के अरे सोसाइटीमा हुर्केको छ, कुन समाजमा को मान्छे हो, कुन वर्गको मान्छे हो, त्यो सबै रेकर्ड गरेर त्यस अनुसारले प्लानिङ गरेको हुन्छ हेर्नुहोस् अघि। त त्यति भएपछि त्यहाँबाट उठ्यो, त्यसमा चाहिँ म्यान पावर र सडक भर्ने काम चाहिँ यो दुईटाले गरे।
दुईटा भने
दुईटा भनेको बिएनपी बङ्गलादेश नेसनल पार्टी र जमात इस्लामले।
जमात
र आर्मीमा पनि एन्टी इन्डियन ऊ फैलाइदियो क्या, विचार फैलाइदियो। जस्तो अहिले हामी कहाँमा एन्टी इन्डियन ऊ छ नि त, फिलिङ छ नि त नेपालमा, यो हाम्रो कम्युनिस्टहरूले फैलाएको हो नि त अघि। त्यस्तै त्यहाँ पनि एन्टी इन्डियन फिलिङ गराइदियो र के गरिदियो भनेदेखि इन्डियाले पनि त्यसको चाहिँ रिस्पोन्स गरोस् भनेर चाहिँ उनीहरूले हिन्दूहरूलाई टार्गेट गरे। यो त 6 महिना पहिलेदेखिको हो। त्यसले गरिदिँदाखेरि एउटा यस्तो माहौल क्रिएट भयो कि त्यो फस्छ नि, चक्रव्यूह भनेको चिजै यही हो हेर्नुहोस्। त्यसमा गएर यिनी फसिन् शेख हसिना, र उनको जुन त्यो एरोगेन्स छ नि, जिद्दीपन, कसैलाई नटेर्ने, रक्सी खाँदाखेरि ब्ल्याकआउट हुन्छ भनेर तपाईँलाई नै भनेको हो क्यारे मैले, होइन?
होइन,
तपाईँले पनि आफ्नो जमानामा त रक्सी खानु भएको थियो होला नि है।
खाइयो।
कहिलेकाहीँ कस्तो हुन्छ भने टन्न रक्सी खाएको हुन्छ मान्छे, घर पुग्छ, सबै चिज गर्छ, भात खान्छ, तर भोलिपल्ट बिहान त्यसलाई याद हुँदैन मैले भात खाएँ कि खाइनँ, कहाँ भात खाएँ, कसरी घर पुगेँ, त्यो ब्ल्याकआउटको हुन्छ। जसरी नसामा ब्ल्याकआउट हुन्छ, शक्ति र पैसा पनि नसा हो क्या, सबभन्दा चर्को नसा। त्यो दुईटाको जब क्लाइम्याक्स हुन्छ नि, त्यसले अर्को चिज सोच्दै सोच्दैन। त्यही चिज अफगानिस्तानमा भएको हो हेर्नुहोस्। कारजाईलाई त्यही चिजको घमण्ड थियो, 3 लाख सेना छ, अमेरिका मेरो पछाडि छ, यी केही हजार 50,000 लाख के अरे तालिबानीलाई म सिधै हाल्छु भन्ने उनको त्यो चिज थियो होइन। त्यो ब्लाइन्डनेस भन्छ नि, अघि ब्ल्याकआउट भयो। त्यही चिज राजपक्षेलाई भयो, 2/3 सरकार, आर्मी मेरो भनेपछि मलाई कसले हटाउने भनेर भन्यो। तर खाली पेटले त हटाउँदो रहेछ नि त, 2/3ले पनि के गर्दो रहेछ। यी सबै अहिले हाम्रो नेपालमा जोडिन्छ, एक एकवटा तपाईँलाई भनिदिन्छु। यिनलाई पनि त्यही भयो, मनपरी बोल्न थालिन्, रजाकार भन्न थालिन्, दबाब भन्न थालिन्। अहिले हाम्रो नेपालीलाई मनपरी बोलेको त सुन्नुहुन्छ नि तपाईँ ओलीजीले। ओलीजीलाई यो चिज चाहिँ राजन भट्टराईले एमाले किन नसम्झाउने कि मुख छोड्यो भनेर जनताले चाहिँ विश्वास गर्दो रहेछ, जनताले विद्रोह गर्दो रहेछ भन्ने कुरा, त्यो चिज त अहिले भइराखेकै छ नि त। है त यसले एउटा कस्तो चक्रव्यूह पसाइदिएको छ भने अब यसको नेक्स्ट टार्गेट बङ्गलादेशमा मात्रै सीमित छैन नि उमेश भाइ, यो अब नेक्स्ट टार्गेट इन्डिया हो।
कहाँ अबको टार्गेट?
हेर्नुहोस्, सुरु भइसक्यो नि इन्डियामा। हेर्नुहोस्, इन्डियामा त्यसै पनि एक्सट्रिमिस्टहरू छन्, पहिलेदेखि नै छन्, छ कि छैन अघि। अनि तपाईँको अहिलेको जुन इन्डिया गठबन्धन जुन चाहिँ छ, राजीव गान्धी के अरे राहुल गान्धीहरूको जुन चाहिँ विपक्षीहरूको गठबन्धन छ अघि, तिनीहरूले हिन्दूहरूलाई त्यहाँ मार्दाखेरि किन यो सरकार बोल्दैन, किन एक्सन गर्दैन र उक्साउँदैछ नि त मोदीलाई पनि, ताकि त्यहाँ गएर के गरिदियोस् भनेर। उनीहरू पनि के चाहन्छन् भन्नुहुन्छ भनेदेखि 370 जुन चाहिँ कश्मीरबाट हटायो त्यो फेरि इस्यु उठाउँदैछ। अहिले वक्फ प्रपर्टीको चाहिँ जुन एक्ट छ त्यसलाई संशोधन गर्न बिल पेस गर्यो।
अनि यही कुरामा चाहिँ पश्चिमा शक्ति खेल्छ,
सुन्नुहोस् न पहिले, अघि वक्फ बोर्डको चाहिँ बिल पेस गर्यो। कट्टरपन्थीहरूले के हुन्छ भने धर्मको नाममा गरिब जनताको हक, जसरी पोलिटिसियनले जनताको हक खाएर चाहिँ आफू भ्रष्टाचार गर्छ, धर्ममा पनि त्यही चिज हो क्या। केही जो माथिका मठाधीशहरू हुन्छन् तिनीहरूले चाहिँ शोषण गरेको हुन्छ। हेर्नुहोस्, वक्फ बोर्डको चाहिँ तपाईँको सम्पत्ति रहेछ करिब करिब 4.5 लाख करोड रुपियाँको रहेछ इन्डियाभरिमा। 30वटा स्टेटमा चाहिँ यो बोर्ड छ। हेर्नु, त्यसको अहिले भाडा मात्रै, त्यो सम्पत्तिको भाडा मात्रै 20,000 करोडको चाहिँ भाडा मात्रै उठ्नुपर्ने, अहिले उठेको छ जम्मा 6,000 करोड। हेर्नु, 14,000 करोड यिनीहरूले खाएका रहेछन्। हेर्नुहोस्, ती माथिकाले जसरी हाम्रो 24 खरब होइन ऋण छ, त्यसमध्येमा 12 खरब त हाम्रो भन्दा बेसी 13 खरब त हामीलाई त बेरुजु छ भनेको। त्यो 24 खरबमा 13 खरब चाहिँ हाम्रो बेरोजु भनेको हिसाब किताब नै नबुझाएको रहेछ नि। त्यसको मतलब त्यो भ्रष्टाचार भएको हो नि त। योभन्दा ठुलो भ्रष्टाचार के हुन्छ? राष्ट्रिय ऋणको आधी चाहिँ यिनीहरूले खाएका रहेछन् भन्ने त्यो प्रमाणित हुन्छ। जसरी अहिले चाहिँ कुलमानको कुरामा चाहिँ प्रमाणित हुँदैछ होइन, त्यसरी नै यो चिज पनि प्रमाणित हुन्छ नि। यो तपाईँहरूको काम हो नि त। आज तपाईँहरूले, त्यसैले मैले जनरल थापालाई चाहिँ निराश नहुनुहोस् भनेर म यहीँबाट सल्लाह दिन्छु उहाँलाई। सायद म उहाँभन्दा 1-2 वर्ष जेठै पनि हौँला म। अघि हामी निराश भइदियौँ भनेर भने नेक्स्ट जेनेरेसन तपाईँहरू हो नि। तपाईँमा निराशा फैलाइदियो भने तपाईँको छोरा नातिले के पाउँछ? तपाईँको बच्चा त अहिले 10-12 वर्षको होला नि त उमेश भाइ, कि कति वर्षको छ?
त्यही हो।
हो कि होइन? त्यो बिचरा बच्चीलाई स्वतन्त्र भएर पढ्न पाइन, निष्पक्ष भएर चाहिँ हेल्थ केयर पाइन र अपर्च्युनिटी उसले पाइन भनेर भने त्यो छोरी, तपाईँको छोरी कहाँ जान्छ? लकी छ भने अमेरिका जान्छ, अलिक कम भाग्यमानी छ भने मिडल इस्ट जान्छ।
त्योभन्दा कम भाग्य रहेछ, भाग्य कमै रहेछ भने इन्डिया गएर जानु पर्यो। त्योभन्दा पनि कम भाग्य रहेछ भनेदेखि यी भाँडा माझ्नु पर्यो नि। तपाईँले मेट्रिक पास होइन, ग्रेजुएट गरेका, पोस्ट ग्रेजुएट गरेका मान्छे बस टिकट बेचेको इन्डियामा देख्नुहुन्छ नि, देख्नुहुन्छ कि देख्नुहुन्न? सिपाहीको जागिरमा पिएचडी गरेका मान्छेले एप्लाई गरेको देखेको छु। हो कि त्यस्तो भइदियो भने तपाईँहरूलाई जगाउने, त्यो चिज देखाइदिने। जस्तो जर्नलले एउटा चिज भने नि, एउटा स्टुडेन्टले गएर पुलिसलाई मेरो गोली हान्दे, बाँच्नु बिना जागिरको बाँच्नु भनेर त तेरो गोली खाएर मर्नु भनेर त्यो पनि बनाएछ कि छैन जर्नलले? हो कि त्यो स्थिति आउँछ नि त। त्यो स्थिति नआओस् भनेर हामीले बोल्ने कारण त्यो हो। हो कि अब हेर्नुहोस्, इन्डियालाई कति ठाउँबाट अप्ठ्यारो छ। इन्डियालाई जति अप्ठ्यारो हुन्छ त्यसको असर हामीलाई पर्छ क्या। इन्डिया डुब्दाखेरि हाम्रो पनि आधी नेपाल डुब्छ। हामी आधी नेपाल चाहिँ हाम्रो पहाडी होला होइन, सी लेभलबाट कति छ भन्ने, हाइट छ भन्ने कुरा पनि जर्नलले त्यहाँ भनेको छ, हो कि होइन?
30 मिटर।
होइन, त्यो भनेको छ नि त, प्रन यसरी आउँछ, माछा यसरी आउँछ भने त्यो पनि भनेको छ। हामी कहाँमा इन्डिया डुब्यो एकछिनलाई मान्नुहोस् भनेदेखि हाम्रो चुरेसम्म त डुब्छ नि त। बिहार डुब्यो भने चुरे डुब्दै चुरेसम्म हाम्रो पनि त डुब्यो नि त। मैले यो चिज त्यो प्राकृतिक चिज भनेको होइन, इन्डियालाई जे असर पर्छ त्यसको हामी कहाँ केही न केही बातचित आउँछ आउँछ। किन भन्नुहुन्छ भने हाम्रो सभ्यता एउटै हो, हाम्रो धार्मिक संस्कारहरू एउटै हो, हाम्रो कल्चर पनि करिब करिब एउटै हो। हाम्रो हजारौँ वर्षदेखि जब सनातनी सभ्यताको जन्म भयो त्यस बेलादेखिको चाहिँ हामी इन्डियासँग जोडिएका छौँ। हामी बेग्लै देश हो तर सभ्यताले हामी जोडिएका छौँ। किन भन्नुहुन्छ भने सनातनी सभ्यताको पाठशाला नै हाम्रो हिमाल क्षेत्र हो। जो तप गर्छन् भने तप भनेको रिसर्च हो नि त। साइन्टिस्टले रिसर्च गर्नु र त्यस बेलाको चाहिँ ऋषिमुनिले तप गर्नु भनेको चिज के छ भने जति इन्द्रेणी छ, हाम्रो भगवान् भनेको चिजै हामीभित्र छ, त्यसलाई सेन्ट्रलाइज गरेर जसरी तपाईँले चाहिँ म्याग्निफाइङ ग्लासले तपाईँ कागज बालेको छ कि छैन घामबाट, त्यो के हुन्छ भने सबै रे जतिवटा आउँछ त्यो एउटै पोइन्टमा गएपछि त्यो बल्छ, हिट हुन्छ। त्यस्तै सबै इन्द्रेणीलाई एक ठाउँमा राखिसकेर चाहिँ तपाईँ जब सोच्न थाल्नुहुन्छ त्यहीँबाट चाहिँ ज्ञान आउँछ। ज्ञानको उत्पत्ति नै त्यो हो। त्यस्तै नै हाम्रो ठाउँ नै यो रिसर्च सेन्टर हो क्या सनातनीको। त्यस कारणले त्यहाँ हिन्दूहरूलाई चाहिँ एट्याक भयो भने हो कि हामी कहाँमा ओपन बोर्डर छ, हामी कहाँ पनि मुस्लिम समाज छ। यो जुन त्यहाँबाट 1 करोड 2 करोड जुन चाहिँ आउँछन् हेर्नुहोस् रिफ्युजी, हो कि किनभने एकपल्ट तर्सिसकेपछि अर्कोपल्ट त्यहाँ घरमा जसको घर जलेको छ र अहिले बोर्डर आइसके तिनीहरूकोमा त्यो डर त कहिले पनि जाँदैन नि। भरे
एउटा कुरा नि, जस्तो त्यहाँ चाहिँ शेख हसिनाको विरुद्ध आन्दोलन भयो, उनको जिद्दीपनका विरुद्ध आन्दोलन भयो, उनको नातावाद कृपावादका विरुद्ध आन्दोलन भयो, अवसर जति सबै अवामी लिगका नेता कार्यकर्ताले पाउने स्थिति बन्यो, आरक्षणको विषयमा सुरुवात भएको आन्दोलन, उनको कुर्सी मात्रै ढलेन कि उनले देशै छोड्नुपर्ने अवस्था आयो। अल्पसङ्ख्यक हिन्दूहरूमाथि आक्रमण चाहिँ किन त? हिन्दूहरूले गर्न पठाएका थिए र आन्दोलन? हिन्दूहरू शेख हसिनाको पक्षमा थिए र? आज ती निर्दोष हिन्दूहरूको दोष के थियो र उनीहरूलाई लखेटेको छ, नाङ्गै बनाएर खुट्टा माथि टाउको तल बनाएर त्यो माथिबाट डोरी चुडाएर मारिएको छ, उनीहरूका विश्वासका धर्मग्रन्थहरू जलाइएको छ, मठ मन्दिरहरू जलाइएको छ, हिन्दूसँग आबद्ध सम्पूर्ण कुराहरू ध्वस्त पारेको छ। यो चाहिँ किन गरिएको छ?
सुन्नु, यसलाई भन्छन् ध्रुवीकरण गर्नु।
उनीहरूको दोष के थियो?
सुन्नुहोस् न, यसलाई भन्छन् ध्रुवीकरण गर्नु।
त्यहाँ एन्टी हिन्दू ध्रुवीकरण भयो। हेर्नुहोस् अघि त्यसले के गर्यो भन्नुहुन्छ भने हार्डकोर मुस्लिम्सहरूलाई, कट्टरपन्थीहरूलाई, अरू मोडरेट मुस्लिम्सहरूलाई आफूपट्टि तान्नलाई चाहिँ मद्दत गर्यो। हेर्नुहोस् अघि जुन चिज शेख हसिनाले गरिन् त्यहाँ, हो कि होइन, मतलब जुन आफू बाहेक अरू कसैलाई पनि दिएन, त्यही चिज त नेपालमा भइराखेको छ। अहिले जागिर खानु पर्यो भने कि त कङ्ग्रेसलाई समात्नु पर्यो कि एमालेलाई समात्नु पर्यो, त्यो त तपाईँ मान्नुहुन्छ। कुनै केस पर्यो भनेर पुलिसमा गयो भने त्यहाँ कसले भनेको मान्छ भनेर सोध्छ कि सोध्दैन? तपाईँलाई नै अहिले कसैलाई जागिर लगाउनु पर्यो भनेर भने कङ्ग्रेसलाई भनेर हुन्छ भने तपाईँ कङ्ग्रेसको मान्छेलाई भन्नुहुन्छ, के अरे एमालेको मान्छेलाई भन्नु पर्यो भनेदेखि मन्त्री छ या पावरमा छ भने तपाईँ एमालेको मान्छे खोज्नुहुन्छ। म पनि त्यही गर्छु, किनभने सिस्टमै यही छ भनेको। यो बनाइदियो, के बनाइदियो भने यो फोहोरको आल भयो, त्यसैमा तिमीहरू डुबुल्की मारेर खाऊ भनेर। अघि मैले कुकुरको इक्जाम्पल दिएको कारण त्यो हो नि त। यिनीहरू मान्छेका भाँडा होइन, यो सिस्टम मान्छेहरूको लागि बनेको होइन क्या। जसरी तपाईँ फोहोर मान्छेको लागि बनेको होइन, मान्छेले त फ्याल्ने चिज हो नि त्यो, मान्छेले त खाँदैन नि। तर त्यो खाने जम्मा तपाईँले जम्मा गरिदिनु भयो भने तपाईँलाई सेफ्टी ट्याङ्कै चाहिएन नि त, चाहियो त। त्यसैले त खुला चाहिँ ऊ गर्छ नि त, आफूलाई रिलिभ गर्ने खुलामा त गर्थ्यो नि त, त्यो आफ्नो ठाउँमा छ। अब म तपाईँलाई कहाँनिर लान खोज्दैछु उमेश भाइ भनेर भने अहिले त्यहाँ वक्फ बोर्डको चाहिँ कानुनमा चाहिँ परिवर्तन गर्नलाई बिल पेस गर्यो हिजो इन्डियन पार्लियामेन्टमा। त्यसमा कट्टरपन्थीहरूले विरोध गर्यो र कङ्ग्रेसले विरोध गर्यो, समाजवादी पार्टीले विरोध गर्यो, डिएमकेले विरोध गर्यो। किन विरोध गर्यो भन्नुहुन्छ भने जसरी शेख हसिनालाई फ्याल्न लगायो, फ्याल्यो त्यहाँबाट, त्यस्तै वातावरण गरेर चाहिँ अशान्ति भयो भनेर पनि बीजेपीले नै के अरे बीजेपीलाई सरकारबाट नहटाउला तर मोदीलाई चाहिँ हटाउन चाहिँ त्यस्तो परिस्थिति हुन्छ, बुझ्नुभयो अघि? यहाँ खेल यहाँनिर छ हेर्नुहोस्। र के गर्यो हिजो भनेर भने यसलाई चाहिँ पार्लियामेन्ट्री कमिटीमा पठाउने भनेर टारटुर भयो हेर्नुहोस्, नभए त्यहाँ हङ्गामा भइसकेको थियो। र उसले के अरे कङ्ग्रेसका दुईटा नेता सलमान खुर्सिद जो फरेन मिनिस्टर भइसकेको, उसले भनिदिइसक्यो इन्डियामा पनि बङ्गलादेशको जस्तो हुन्छ भनेको मतलब त्यहाँ जसरी हिन्दूलाई मार्यो त्यसरी त मार्न त सक्दैन, किनभने अल्पसङ्ख्यकहरू छन् मुस्लिम्सहरू। तर के हुन्छ भने त्यहाँ चाहिँ हिन्दू मुस्लिम चाहिँ अगर राइट भइदियो भनेर भने के हुन्छ भन्नुहुन्छ भनेदेखि अशान्ति हुन्छ। डिएमकेले विरोध गरिसक्यो हेर्नुहोस्, के अरे अखिलेशको चाहिँ समाजवादी पार्टीले विरोध गरिसक्यो। एउटा विरोध नगर्ने ममता मात्रै छ नि, तपाईँलाई थाहा छ ममताले किन विरोध गर्न सकेको छैन भनेर भने त्यो जुन बाढी आउँछ नि ती नै आउँछ नि त, हो कि होइन?
पहिला त त्यहीँ आउँछ।
त्यस बेलामा त ममता त बग्छ नि त, उसले त म 100% अरू होस् कि नहोस् म चाहिँ सेन्ट्रल गभर्मेन्टसँग छु। यो मोदी भगाउने हो, यो स्टेबिलिटी भगाउने हो। त्यसपछि बीजेपीको लिडरसिपमा चाहिँ डाउट भएर चाहिँ उनीहरूको आत्मविश्वास कम भयो भनेर भनेदेखि कसले खेल्न पाए हेर्नुहोस् त, अमेरिकाले खेल्न पाए है, किनभने त्यसपछि कमजोर सरकार आउँछ नि त। अघि अहिले यो 240मा झार्नको लागि तपाईँले सोच्नु भएको छ राहुल गान्धीले सकेको छ? राहुल गान्धीको 99वटा जुन सिट आएको छ त्यसमा 50% सिट त अर्कासँग चाहिँ अरू पार्टीसँग चाहिँ तालमेल गरेर आएको छ, सिट अर्को पार्टीले दिएको हुनाले र तिनीहरूको भोट परेको हुनाले आएको छ, किनभने एन्टी मोदी सेन्टिमेन्टले। हेर्नुहोस् अघि यो चिज त क्लियर छ नि त। त्यो यिनीहरूले गर्न नसकेपछि अर्को चिज के छ हेर्नुहोस्, इन्टरनेसनल कन्सपिरेसीमा चाहिँ अब अहिलेसम्म जति सिक्युरिटी फोर्सेसहरू बङ्गलादेशको बोर्डरमा लागेको थियो त्यसलाई 3 गुणा बढाउनु पर्ने भयो। हेर्नुहोस्, 3 गुणा किन बढाउनु पर्ने भयो भने 4096 किलोमिटरको चाहिँ बाउन्ड्री चाहिँ 5वटा स्टेटमा टाँसिएको छ। त्यो त जर्नलकै उसमा छ, हो कि होइन? इन्डियाको 5वटा स्टेट, 5वटा स्टेटमा 4वटा स्टेट त करिब करिब तपाईँको चाहिँ मेन स्ट्रिम इन्डियाको कल्चरलबाट फरक छ क्या, कल्चरली पनि धेरै फरक छ।
इन्डियालाई विदेश जाने भन्छन् नि त उनीहरूले।
त्यही त, कल्चरली नै फरक छ, त्यो अरू चिजले भएको होइन। अब तपाईँ भन्नुहुन्छ भने अलिकता म अलिकता डिफर गर्छु। कामरूप कामाख्या कहाँ छ मन्दिर? त्यो त नामी हिन्दू मन्दिर हो नि, देवीको मन्दिर हो नि, त्यो त आसाममा छ नि त। त्यहाँ त के अरे तपाईँका मणिपुरका पनि आउँछन्, अरुणाचलका पनि आउँछन्, आखिर देवी त एउटै हो नि त। तर के छ भने जस्तो हाम्रो नेपाली हिन्दू कल्चर र उनीहरूको कल्चरमा फरक छ नि, छ कि छैन? हामी जसरी आफ्नो चाडपर्वहरू मनाउँछौँ, इन्डियनले बेग्लै मनाउँछ नि। हामी 13 दिन क्रियामा बस्छौँ, उनीहरू 13 दिन बस्दैन नि। उनीहरू त चौथी भन्छ, 4 दिनमा सिद्धियो उनीहरूको। फेरि उनीहरूको हामी गाउँमा जति छोरा छन् सबै बस्छन्, जति बुहारी छन् सबै बस्छन्। उनीहरूको त 4वटा छोरा छ भने एक एक दिन फेरेर बस्दा पनि हुन्छ। हेर्नुहोस्, तर हामी दुइटैको भगवान्को सिम्बल त एउटै हो नि त, हो कि होइन? मतलब कल्चर फरक हुन्छ, बुझ्नु भएन? सभ्यता एउटा भए पनि कल्चर फरक हुन सक्छ। त्यस्तो चिजमा जुन अहिले इन्डियन जुन सिक्युरिटी फोर्स छ, इन्टरनल सिक्युरिटी फोर्सलाई त्यो पातो लिन्छ क्या। हेर्नुहोस्, त्यहाँ अलरेडी माओइस्टहरूको चाहिँ ऊ छ, सङ्गठन छ, तिनीहरूलाई एक्टिभेट गर्छ। हेर्नुहोस्, तिनीहरूलाई जुन लोकल गभर्मेन्ट छ, जस्तो तपाईँको छत्तिसगढ छ भनौँ न, अघि छत्तिसगढमा नक्सलाइट्सहरू छ, त्यहाँ बिजेपीको अगेन्स्टको चाहिँ सरकार छ, विरोधीहरूको सरकार छ होइन। तिनीहरूले नक्सलाइट्सहरूलाई सुविधा दिन्छ, अझ टेररिस्ट एक्टिभिटिज बढायो भनेर। जुन ठाउँमा कङ्ग्रेसको सरकार छ त्यहाँ मुस्लिम्सहरूलाई चाहिँ जो एक्सट्रिमिस्टहरू छ तिनीहरूलाई उत्साहित गर्छ, फन्ड दिन्छ, पैसा दिन्छ, के अरे सुविधा दिन्छ, तपाईँलाई समातिँदैन। अहिले हेर्नुहोस् त, त्यहाँ जर्नलकै इन्टरभ्यूमा मैले सुनेको, पुलिस थाना त खाली छ नि त बङ्गलादेशमा, र त्यो पुलिस थानालाई चाहिँ खाली गरिसकेपछि कसको चाहिँ राज हुन्छ त्यहाँ? त्यो राज त कसको हुने भयो भन्नुहुन्छ भने एक्सट्रिमिस्टहरूको हुने भयो कि भएन? आज इजरायललाई जसरी हमासले धम्काउन सकेको छ, प्यालेस्टिनीहरूको उनीहरूको कब्जामा नभएको भए हमासले धम्काउन सक्छ? इरानले साथ नदिए हिजबुल्लाले गर्न सक्छ? यमन सरकारले साथ नदिए हुतीले गर्न सक्छ? त्यस्तै त्यहाँका लोकल गभर्मेन्टले पनि गरेर मोदीको अगेन्स्टमा ठुलो षड्यन्त्र छ। मोदीको
भनेपछि अफगानिस्तान श्रीलङ्का हुँदै नेपाल छिर्छ भनेको त्यो भयावह षड्यन्त्र बङ्गलादेश हुँदै इन्डिया छिर्छ होइन, नेपाल होइन।
सुन्नुहोस् न, नेपाल भएर इन्डिया छिर्छ, मलाई तपाईँलाई बताइदिउँ। हेर्नुहोस्, किन इन्डियन फोर्स जति सबै त बङ्गलादेशी, किनभने होस्टाइल कन्ट्री छ। अहिले भनौँ न, लाखौँ इन्डियन सैनिक पाकिस्तानी बोर्डरमा छ, छ कि छैन?
तर हेर्नुहोस् त, एउटा अचम्मको कुरा नि, जस्तो रोहिङ्गा मुस्लिमहरू आउँदा नेपाल समेत छिरे, भारतमा छिरे, रोहिङ्गा मुस्लिमहरूले छिर्न दियो के, नेपालमा पनि छिरे नि। आज चाहिँ बिचरा अल्पसङ्ख्यक हिन्दूहरू रुँदै चाहिँ भारत र नेपालको बोर्डरमा आछन्, त्यहाँ पुलिसले हवाई फायर गरेको छ, लाठीचार्ज गरेको छ, उताबाट बचौँ भनेर यता आएका न इन्डियाले खोलिदिन्छ न नेपालले खोलिदिन्छ। हेर्नु त हिन्दूहरूले कत्रो अत्याचार।
सुन्नुहोस् न, मलाई चाहिँ एकछिन बोल्न दिनुहोस् अघि, तपाईँको यही चिजमा म आउँदैछु। हामी कहाँमा टेकेर इन्डिया जान्छ भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने, रोहिङ्ग्याहरू कहाँबाट आए? आसामबाट आए। बर्मा त आसामसँग टाँसिएको छ नि त, बङ्गलादेशमा पनि टाँसिएको छ साउथमा गएर, हो कि होइन? बङ्गलादेश आए, बङ्गलादेशबाट यिनीहरू बङ्गाल आए। किन आए? ममता ब्यानर्जीलाई एन्टी हिन्दू भोट लिनु थियो, उनले आफू कहाँमा लिएर आएर शरणार्थी दिएर उनीहरूलाई भोटर बनाएको छ। त्यहाँबाट चाहिँ अझै सुविधा कहाँ पाइन्छ भनेर नेपाल आएका हुन्। हाम्रो त बङ्गालसँग त टाँसिएको छ नि त। अहिले जति पनि आउँछन् त्यहाँबाट एक्सट्रिमिस्ट, अब एक्सट्रिमिस्टहरूको एक्सपोर्ट हुन्छ क्या बङ्गलादेशबाट, जसरी पाकिस्तानबाट चाहिँ यहाँ भइराखेको छ। अब अगर बोर्डरबाट जान सकेन भनेर एयरबाट त इन्डियाले रोक्न सक्दैन नि त, सक्छ त? अनि उनीहरूले के गर्छ, यिनीहरूसँग विशाल पैसा छ, विशाल पैसा छ यी टेरोरिस्टहरूसँग। किन हाम्रो माओवादीसँग कति पैसा छ तपाईँहरू अन्दाज गर्न सक्नुहुन्छ? कति ब्याङ्क लुटेका थिए यिनीहरूले, बङ्गलादेशमा लुटेका छन्, डराएका छन्, धम्काएका छन्। तपाईँलाई मैले एउटा मजाको कुरा बताउँ, साउदी अरेबियाले हमासलाई, हिजबुल्लालाई, हुतीलाई पैसा दिन्छ नि, हामी कहाँमा चाहिँ नआइदेऊ भनेर पैसा दिएको छ। साउदी अरेबियाले पैसा दिइसकेपछि तिनीहरूसँग पैसाको कमी हुन्छ, इरानले पैसा दिन्छ। हेर्नुहोस्, त्यहाँ जुन हुतीहरूले चाहिँ जहाज के अरे हाइज्याक गरेको त, पानी जहाज हाइज्याक गरेको त सुन्नु भएको छ नि हगि। त्यो मेरो जहाज चाहिँ नगरिदियो भने जस्तो यहाँ डनहरूलाई पैसा दिन्छ नि हप्ता, त्यस्तो हप्ता दिन्छ भने यिनीहरूसँग पैसा छ है। यिनीहरूले के गर्छ भने एक प्लेन आउँछ नि यहाँ एक्सट्रिमिस्टहरू काठमाडौँमा, त्यसैले त फास्ट ट्र्याक र निजगढ एयरपोर्टमा इन्डियाले गर्न नदिएको कारण थियो। एक ट्रक एक प्लेन आउँछन्, उनीहरू पैसा हुन्छ, सबै मदरसामा जान्छन्, अरू कहीँ जाँदैन, मदरसामा जान्छन् र ती मदरसामा बसेर उनीहरूले त्यहीँबाट रिक्रुटिङ गर्छ। मान्छेसँग काम छैन। तपाईँले चाहिँ उहाँ जानुभन्दा, सुन्नुहोस्, खाडी दिनुभन्दा ल 10 लाख दिन्छु त यो सामान चाहिँ इन्डिया पुऱ्याइदिए भनिदिन्छ। पहिले गोली हान भन्दैन, बम पड्का पनि भन्दैन, के भन्छ, ड्रग्स जुन आउँछ त्यो ड्रग्स चाहिँ बोकेर त पारी जा भनिदिन्छ। यो जुन सुन आउँछ त्यो बोकेर, अनि इन्डियामा त अलरेडी टेररिस्ट एक्टिभिस्टहरू त छन् नि, ग्रुप त छन् नि, तिनीहरूलाई फिनान्सिङ हुन्छ, तिनीहरूलाई उ गर्छ। सपोर्ट कसले गर्छ? Anti Modi, anti BJP, anti एनडिएवालाले गर्छ।
भनेपछि अब छिमेकी राष्ट्रहरूमा पश्चिमा शक्तिको प्रभाव, श्रीलङ्कामा हेर्नुहोस्, बङ्गलादेशमा हेर्नुहोस्, अब मालदिप्स पनि त्यस्तै अवस्थामा छ, अब नेपाल पनि त्यस्तै यहाँले भने जस्तो भयो भने भारत घेराबन्दीमा परे हो।
भारत नभन्नुहोस्, सनातनी जति पनि जनता छौँ हामी सबै परेका छौँ नि।
अब अन्तिममा तपाईँले यसलाई भनिदिनुहोस् कि बङ्गलादेशको जनता र नेपालको जनताको चरित्र मिल्छ कि मिल्दैन? बङ्गलादेशका जनताले जुन स्तरको आन्दोलन गरेर तार्किक निष्कर्षमा पुर्याए, भलै कसले त्यसलाई उठान गरिदियो, कसले मलजल गर्यो, त्यो एउटा विषय हामीले अलिअलि छुइसकेका छौँ। बङ्गलादेशको जनता र नेपाली जनताको चरित्र एउटै हो कि होइन? यिनीहरू त्यो आन्दोलन, त्यो हैसियतको आन्दोलन गर्न सक्ने क्षमतामा छन् कि छैनन्? जसरी बङ्गलादेशको सेनाले बङ्गलादेशका जनतालाई साथ दिएर शेख हसिनालाई मारिनबाट जोगायो, उनी शेख मुजिबर जस्तै मारिने अवस्था थियो, उनको सेफ ल्यान्डिङ गराइदियो। अब कहाँ जान्छन्, कहाँ टेक्छन्, भारतले पनि बस्न दिने जस्तो अवस्था देखिएन। नेपालको सेना र नेपाली जनताको चरित्र बङ्गलादेशको सेना र बङ्गलादेशको जनतासँग मिल्छ कि मिल्दैन? र अब नेपालमा त्यो स्तरको आन्दोलन भएर नेताहरू भाग्ने दिन आउँछ कि आउँदैन? यहीँबाट बिट मारिदिनुहोस्।
यही प्रश्न तपाईँले जर्नललाई पनि सोध्नु भएको थियो, सोध्नु भएको थियो कि छैन? मैले त इन्टरभ्यू हेरेँ नि त। यो भन्नुभन्दा पहिले त्यसैलाई बिट मारौँला, होइन, त्यसैलाई बिट मारौँला।
अलिक धेरै लामो भयो
अघि नेपाल चाहिँ के हुन्छ भने सप्लाई डिपो हुन्छ क्या। अहिले युक्रेनले कहाँ चाहिँ बम हान्दैछ रसियामा भनेदेखि जहाँ तेल डिपो छ, जहाँ हतियार डिपो छ, यो चाहिँ सप्लाई डिपो हुन्छ क्या। अनि त्यस बेलामा इन्डियाले आफूमा त्यो चिज सप्लाई गर्न रोक्नको लागि यहाँ बम पड्काउनु पर्ने स्थिति हुन्छ, यहाँ एयर स्ट्राइक गर्न सक्नुपर्ने स्थिति आउँछ। त्यस्तो अवस्था आयो भने हामी गाजापट्टि हुन्छौँ। हेर्नुहोस्, अब हाम्रो जनताले चाहिँ त्यो गर्न सक्छ कि सक्दैन भन्नुहुन्छ भनेदेखि त्यो डाइरेक्सनमा लान सक्ने परिस्थिति चाहिँ जन्मिसक्यो। हेर्नुहोस्, होइन, जनता जाग्ने उसमा डाइरेक्सनमा लाने चाहिँ गइसक्यो।
बङ्गलादेशको डाइरेक्सन।
अब बङ्गलादेशी जस्तो हामी हाम्रा चाहिँ बहादुर छैनन् भन्नुहुन्छ भनेर भनेदेखि हामी फर्स्ट वर्ल्ड वार पनि ब्रिटिसहरूले हाम्रो ठुलो सहायता, गोर्खालीको सहायताले जितेको हो हेर्नुहोस्। अनि सेकेन्ड वर्ल्ड वार पनि त्यही हो। अहिले पनि इन्डियाको सिक्युरिटीमा गोर्खाली सेनाको जति कन्ट्रिब्युसन छ अरूको पनि हुँदैछ, तर एउटा ठुलो कन्ट्रिब्युसन छ हेर्नुहोस्। अहिले जुन एन्टी इन्डिया जुन टेररिस्टहरूको चाहिँ जुन अहिले हुँदैछ, त्यहाँ जमघट हुँदैछ या हुने जुन चान्सेस छ, त्यसलाई दबाउन पनि हाम्रै नेपालीहरूको चाहिँ ठुलो then हुन्छ हेर्नुहोस्।
भने बङ्गलादेशको जनता जस्तो नेपालको जनता उठ्न सक्छ,
जस्ट मिनट, तपाईँले के भन्नुभयो भनेदेखि हाम्रो जनता त्यो गर्छ कि गर्दैन, जर्नलले हाम्रो त्यो जनता छैन बाहिर छ भनेर जुन भन्नुभयो उहाँले, कोही कङ्ग्रेसिया छन्, कोही एमाले छन्, कोही के छन्, त्यो बेग्लै कुरा हो। तर नेपाली त हो नि। मेरो देशमा आगो लाग्यो, लाग्ने भयो भनेर भने चाहिँ जेठो दाजु कङ्ग्रेस, माइलो भाइ के अरे एमाले, अनि कान्छो चाहिँ माओवादी छ भने घर आगो लाग्यो भनेर भने कङ्ग्रेसले बुझाओस् न भनेर चाहिँ माइलोले एमाले पर्खिन्छ कि कङ्ग्रेस र एमाले बुझाओस् भनेर कान्छो भाइ चाहिँ माओवादी छ घर जल्यो भनेर जलोस् भनेर छोड्छ? घर जल्दाखेरि त त्यसको पनि जल्छ होला नि त, त्यो पनि त तम्बुमा बस्नुपर्छ होला नि। त्यस बेला त कङ्ग्रेस भन्दैन होला, एमाले भन्दैन होला, माओवादी भन्दैन होला, तिनजना दाजुभाइको घर त जल्यो नि त, जल्यो कि जलेन? यो चिज चाहिँ हामीले अबको युवामा हाल्नुपर्छ। त्यो ठाउँ कहाँ हो अब म देखाइदिन्छु। बङ्गलादेशमा जुन चिज देखेको छ हामीले सिक्नुपर्ने चिज त्यो हो, हामीले गाइड गर्नुपर्ने चिज त्यो हो। यो सरकार, यो गठबन्धन संविधान संशोधनको लागि आएको हो। यो सरकार के अरे गरिबको चाहिँ मासिएको पैसा, खाएको पैसा उठाइदिन आएको हो, गरिबलाई के अरे रिलिफ दिन आएको सरकार भएको हुनाले अहिलेसम्म जनताले पर्खेको छ। तर यसको कतै टाढा टाढासम्म पनि लक्षण देखिएन। यिनीहरूले संविधान संशोधन गर्दा पनि आफ्नै लागि मात्रै गर्ने भए, किनभने यो त्यही 12 बुँदे डिएनए छ। उही मेरो कुकुरले जहाँ छोडे पनि बाहिर छोडिदियो भने फोहोर खान्छ भने जस्तो यिनीहरू त्यो जातमा पुगिसकेको हुनाले यिनीहरूलाई त्यसबाट हामीले बाहिर निकाल्नु छ। अब मेरो
त्यो बेला सेनाको भूमिका के हुन्छ?
सुन्नुहोस् न, आउँछु नि, तपाईँ किन हतारिनुहुन्छ? 1.5 घन्टा त जर्नलको लिनुभयो, मेरो पनि लिँदाखेरि केही फरक पर्दैन। त्यो जुन ऊ छ के अरे तपाईँले चाहिँ नेपाली सेनाको पनि नभन्नुहोस्, यी जुन कङ्ग्रेसका चाहिँ युवा सङ्गठन छ, विद्यार्थी छन्, अघि एमालेका जुन विद्यार्थी छन्, तिनीहरू त 21st सेन्चुरीको हो नि त। उनीहरूले बङ्गलादेशमा के भएको छ, बङ्गलादेशमा भोलि के हुँदैछ, त्यो चिज बुझ्नुपर्छ कि पर्दैन?
पर्छ।
बुझिराखेकै होला नि त। अमेरिका यिनीहरूसँग यो उग्रवादीसँग डराइसक्यो भनेपछि अमेरिका गएर के खोज गर्छ? त्यहाँको जस्तै 9/11 को जस्तै गरेर चाहिँ त्यहाँ पनि उग्रवादी कामहरू भयो। अहिले इङ्ल्यान्डमा के भइराखेको छ भन्नुहोस् त उमेश भाइ? अनि त्यहाँ गएर पनि शान्ति हुन्छ। इन्डिया त्यसको असर अहिले नेपालीलाई परिराखेको छ नि बेलायतमा, तपाईँले सुन्नुभएको छ कि छैन न्युज? त्यस कारणले अब शेरबहादुरलाई हेर्ने होइन, ओलीलाई हेर्ने होइन, प्रचण्डलाई हेर्ने होइन, यो स्टुडेन्ट्सहरू पनि त एफिलिएटेड छन् नि त पार्टीहरूसँग। यिनीहरूले चाहिँ अब के अरे भ्रष्टाचार अन्त गर्नको लागि अहिले यहाँ हामी कहाँमा के अरे आरक्षणको समस्या छैन नि। हाम्रो समस्या के छ भन्नुहुन्छ भनेदेखि लघुवित्तको पैसा पाएको छैन, दुध किसानको पैसा पाएको छैन, के अरे उखु किसानको पैसा पाएको छैन। ती किसान र लघुवित्तका जुन के अरे बचतकर्ताहरू तिनीहरूकै छोराछोरी त होला नि त्यहाँ पढ्ने त। मेरो छोरो त पढ्दैन नि युनिभर्सिटीमा त, कि त त्यो डिपोजिटर जसले चाहिँ लघुवित्त र सहकारीमा पैसा जम्मा गरेको छ त्यसैको त पढिराखेका छन् नि त, हुने खानेका त बाहिर गइसके नि त। तिनीहरूले आफ्नो पैसा माग्नु आउनु पऱ्यो कि परेन सडकमा? तिनीहरू आउने बित्तिकै उनीहरूका बाउआमा आउँछन्। हेर्नुहोस्, 2000 स्टुडेन्ट अहिले माइती घरमा आइदिउन् त, 4000 त बाउआमा उनीहरूसँग सम्बन्धित छन् नि त, छ कि छैन? उनीहरूले के माग्ने भए?
उखु किसानको पैसा माग्ने भए, दुध किसानको पैसा माग्ने भए, डिपोजिट गरेको पैसा माग्ने भए, भ्रष्टाचारको विरोध गर्ने भए, यति मात्रै विरोध गर्ने, कुनै पार्टीको विरोध गर्नु पर्दैन। त्यति हुने बित्तिकै जो चाहिँ अहिले 40 लाख 50 लाख बाहिर छन् हाम्रा, जो चाहिँ हाम्रो जर्नलकोमा भनेको छ, कोही एमाले छन्, कोही माओवादी छन्, मैले तिनवटा भाइको त कुरा भनिदिइहालेँ, तिनीहरूका बाबुआमा त यी छन् नि त, तिनीहरूले पठाएको पैसा त त्यो सहकारीले खाइदिएको होला नि त, कि खाएको छैन होला? राखेको त घरमा लुकाएर त राखेको छैन होला नि, पैसा त ब्याङ्कमै राखेको होला, सहकारीमा राखेको, तिनीहरूलाई असर परेको छैन होला त्यहाँको उसमै। जब यी केटाहरू सडकमा आउँछन् त्यस बेलामा दुर्गा प्रसाईलाई प्राइम मिनिस्टर हुनुहुन्छ भने ऊ पनि आउनु पर्यो सडकमा, त्यो आन्दोलनलाई नेतृत्व दिन सक्नु पर्यो। अहिले जुन यो के अरे केशरबहादुर विष्ट र उसको के अरे बीपी कङ्ग्रेस मिलेको छ, तिनीहरूलाई पनि चेन्ज चाहिन्छ र राज संस्था चाहिन्छ भने यही मौका हो, आउनु पर्यो। त्यति भइसकेपछि राज संस्था र चेन्ज खोज्ने र आउने हिन्दू राष्ट्र खोज्ने हो भनेदेखि आधी कङ्ग्रेसका एमपीले सडकमा आउन कर लाग्छ। कङ्ग्रेसको एमपी सडकमा आइसकेपछि युवा एमपी एमालेको आउन कर लाग्छ। हामी कसको विरोधमा जान्छौँ भन्नुहुन्छ भनेदेखि जसरी शेख हसिनाको शासनको विरोधमा गयो, हामी 12 बुँदेको छ। पहिले पञ्चको विरोधमा 46 साल भयो, राजाको विरोधमा 62 साल भयो। अब तपाईँकै इन्टरभ्यूमा मैले भनेको छु, अबको आन्दोलन स्टुडेन्ट्सहरूले लिड गरेर सबैलाई त्यसमा ल्याउने वातावरण गरिदियौँ भनेर भने त्यसमा सबैभन्दा ठुलो हात तपाईँहरूको छ। तपाईँहरू जुन मिडिया हुनुहुन्छ, सोसल मिडिया जुन छ, तपाईँहरूले चाहिँ यो गरिदिन सक्नुपर्छ र उनीहरूलाई प्रोत्साहन गर्नुपर्छ, हामी जस्ताले बोलिदिनुपर्छ। र अब संविधान संशोधन माया मार्नुहोस्, अब यिनीहरूले गर्दैनन्। अब यो चिजमा चाहिँ स्टुडेन्ट अगाडि बढिदियो भनेर भने कङ्ग्रेस पार्टी त रहन्छ नि, सुन एमाले पार्टी
स्टुडेन्ट अगाडि बढ्यो भने देउबा ओली प्रचण्ड शेख हसिना जस्तै भाग्नुपर्ने दिन आउँछ।
उनीहरूले त भाग्ने ठाउँ पनि पाउँदैन, कहाँ भाग्छन् भन्नुहोस् त? यिनीहरूले जहाँ गर्छन्, अहिले शेख हसिनालाई वापस बोलाएर झुन्ड्याउन खोजेको छ कि छैन? इन्डियालाई अप्ठ्यारो पार्न खोजेको हो नि त्यो। त्यो अहिले शेख हसिनालाई बङ्गलादेश पठाइदिनु त अर्को त्यहाँ मुस्लिम्सहरूले चाहिँ ल मुसलमान हो त्यस कारणले पठायो, हिन्दू भएको भए पठाउने थिएन भनेर अर्को एउटा के अरे ऊ पाउँछ, के अरे आधार पाउँछ विरोध गर्ने। त्यो किन दिने? यहाँ त अगर यी स्टुडेन्ट्स र यी के अरे एमालेमा लागेका युवा वर्ग र जुन आफूलाई नेता भन्छन् 60 वर्ष मुनिकाले, उनीहरूले सोचेनन् भनेदेखि उनीहरूले राजनीति गर्ने देशै सिद्धिन्छ। जुन दिन नेपाल चाहिँ anti Indian activities, anti Modi activities, anti Sanatani एक्टिभिटिजको चाहिँ बेस हुन्छ, त्यो दिन त हामी गाजा भइगयौँ। हेर्नुहोस्,
अब अन्तिममा भनिदिनुहोस् त, यस्तो आन्दोलन उठ्यो भने देउबा ओली प्रचण्डले भाग्ने ठाउँ पनि नपाउने अवस्थामा सेना चाहिँ अन्तिम शक्ति हो नि त, उसको भूमिका के हुन्छ? बङ्गलादेशको सेनाको जस्तो भूमिका हुन्छ अथवा कु गर्छ अथवा के यहीँबाट बिट मारौँ भने
हो सुन्नुहोस्, जर्नलले भनेको कुरा हाम्रो सेना कु गर्नको लागि बनेको होइन, त्यस किसिमको स्ट्रक्चर पनि छैन, त्यस किसिमको माइन्डसेट पनि छैन, त्यो सही कुरा हो।
के गर्छ त्यति बेला सेनाले?
उसले यो आन्दोलनलाई साथ दिन्छ, साथ दिन्छ र परिवर्तन आउँछ।
सेनाले साथ दिन्छ
त्यस बेलामा यी चारजनालाई फ्याल्नु, पार्टी कायम गर्नु, अन्तरिम सरकार बनाउनु, त्यसमा के अरे विष्टजीले लिड गर्न सक्नुहुन्छ। त्यहीँबाट यो त जुन अहिले डक्टरलाई अहिले बनायो नि त प्रमुख होइन, त्यो त स्टुडेन्ट्सहरूको मागले हो नि त, त्यहीँबाट माग हुन्छ। त्यहाँ दुर्गा प्रसाई हुन्छ भने 3 महिनाको लागि दुर्गा प्रसाई हुन्छ नि त। त्यहाँबाट चाहिँ के अरे बीपी कङ्ग्रेसको शेरचन हुन्छ भने मेरो त भाइ पर्छ, त्यो पनि ठिकै छ। के अरे विष्टजी हुन्छ भने त्यो पनि ठिकै छ, राजा ज्ञानेन्द्रलाई ल्याएर राख्यो भने पनि ठिकै छ।
अनि परिवर्तन हुन्छ।
तर परिवर्तन आउँछ र नेपाली सेनाले साथ दिन्छ, गोली हान्दैन। त्यस कारणले युवाहरूले जाग्नुपर्छ देश बचाउनको लागि।
हस्, यो महत्त्वपूर्ण, यो अत्यन्तै पाएको विश्लेषणका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।